चाहिँ नि मलाई माया गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। आइडलमा गएको थिएँ, आइडलमा पनि रुचाइदिनु भयो, गीत गाएको थिएँ, गीत पनि रुचाइदिनु भयो। धेरै धन्यवाद दिन चाहन्छु। यो गुण कहिल्यै पनि तिर्न सक्दिनँ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
टक्क होइन, ब्याबीले चाहिँ होइन ल्याङ पाराले होइन क्वेसन सोध्छ होइन, ल्याङ हुन्छ क्या भने।
आची, कस्तो ल्याङ हुन्छ, पाचक टाइपको कुरा चाहिँ नगर्नु ल।
पाचक भने चाहिँ के फेरि, म त पाचक बुझ्दिनँ नि त फेरि।
पाचक भने चाहिँ आज मलाई।
अनि के छ त नि के हाम्रो पाडेज्यूको खबर?
मेरी आमै नि, अब के हुनु, मारी काउलीलाई भेटिएको छ, कुन बेला घर ल्याएर पकाएर खान त मिल्दैन होइन, मारी जतनका साथ राखौँ जस्तो भइरहेछ नि मलाई त।
अनि के त पाडे, आजकल त तिमी खुब राम्रो राम्रो हुँदै गएको छौ, के छ र त्यस्तो रहस्य?
झन् झन् राम्री बाइछौ, कुन साबुनले मुख धोइछौ भने जस्तो कुनले धुवाछु मलाई पनि थाहा छैन, मारी खरानीले धोएको हो नि मैले त।
अनि खरानीले धोएर पनि गोरो भन्छ त? खरानीले धुने भए म दिनदिन धुन्थेँ, यहाँ कति धेरै पोथो दल्न परेको छ।
मेरी आमै कहाँबाट नहुनु, उहाँ डढेको भाँडा त गोरो हुन्छ, मारी अनुहार हुँदैन।
सन्चै हो सबै? कताबाट आयो त यता? कहाँबाट रे? कस्तो यहाँ ढुङ्गा बोकी कोही भेट्न आउनु? मलाई भेट्न हो? खै त अघि त देखिनँ त के हो? ए हो, म त आउन पर्दैन त अनि। हो है, के गीत गाउनु ल भन।
तपाईँलाई जे मनपर्छ त्यही, तपाईँको चोइस।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो।
सबैजनालाई कोरेर प्रेम पत्र आउँछ हो?
सुन्तलीमा।
नमस्ते, हेर्दै हुनुहुन्छ मजै मजा र मजै मजामा मजाको होस्ट अनि तपाईँको दोस्त सुन्दर आइसकेको छ। आज मसँग सुन्दर व्यक्ति अनि तपाईँलाई निकै नै मन पराउनु भएको व्यक्ति हुनुहुन्छ। को हुनुहुन्छ उहाँ? बुढा पनि हुनुहुन्छ, बुढी पनि हुनुहुन्छ। बुढाबुढी एकैजना हुनुहुन्छ, तर को हुनुहुन्छ तपाईँले यसो देख्नुभयो भने चिन्नुहुन्छ। सन्ध्या बुढा यानि कि काउली बुढी। स्वागत छ तिमीलाई।
हजुर धन्यवाद, नमस्कार उहाँहरूको लागि पनि।
तर दिदी भनौँ कि हजुरआमा भनौँ?
हजुर आमा भन्नु न।
तर हजुरबा भन्दा नि फरक नपऱ्यो, सन्ध्या बुढा अनि फेरि बुढी।
होइन, यस्तो यस्तो हो, अब काउली बुढी भन्ने सबैले भन्नुहुन्छ, तपाईँले दिदी भन्नु न त।
बुढा भने त यानि कि कास्ट भइहाल्यो होइन, काउली दिदी दिनु होइन।
काउली दिदी भन्नु न, बुढी हुँदा हुँदा अलि।
ओके,
हजुर
तर मजा आइरहेछ, मजै मजा भइरहेछ नि अहिले काउली बुढी भनेर जति पनि चिन्नु भएको छ, एकदम माया गरिराख्नु भएको छ, कतिको मजा आइरहेछ?
रमाइलै छ, यति धेरै माया पाएपछि खुसी छु, मुटुभरि माया राखेर बसेछु।
ओके, यो चाहिँ थेगै हो तपाईँको मुटुभरिमा।
मुटुभरि माया भन्ने मेरो थेकै हो, सबैलाई माया गर्छु नि त म, त्यो भएर।
ओके ओके, काउली बुढी योभन्दा अगाडि पनि आइसकेको थियो, नेपाल आइडलभन्दा अगाडि पनि, तर नेपाल आइडलमा पनि आएपछि झनै थप चर्चा चुलियो। यो स्टार्टिङ चाहिँ कसरी भएको थियो काउली बुढीको?
स्टार्टिङ पहिला म फिल्म बढी हेर्ने होइन, एउटै कुराहरू अब मिडियामा तपाईँले सोध्ने क्वेसन पनि त्यही हो, मैले दिने एन्सर पनि त्यही हो, अलिकति भिन्न भएको भए मैले भिन्न तरिकाले दिन्थेँ होइन। अब मैले त्यो फिल्म बढी हेर्ने अनि क्यारिकेचरहरू अरूको हेर्ने गर्थेँ होइन, हाम्रो अग्रज कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूको हेर्ने गर्थेँ। अनि त्यसपछि म पनि अलिअलि त्यो रुनाधुना एक्टिङहरू एकदमै मजा लाग्थ्यो कि मलाई गीत साथसाथमै होइन। अनि गर्दै जाँदा गर्दै जाँदा एक्कासी मेरो भोइस आयो क्या बुढीको। अनि त्यो आउँदाखेरि ओहो भाउजूले अचम्म मान्नुभयो, के खालको भोइस होला भन्नुभयो, अँ त नि भाउजू है भने। अनि म यहाँ काठमाडौँ छिरिसकेपछि मैले एबिसी टेलिभिजनबाट प्रसारित कार्यक्रम इन्द्रेणीबाट मैले यो आवाजलाई चाहिँ सुरुवात गरेकी थिएँ। त्यति बेला खासै एकदमै पर्फेक्ट भोइस त थिएन, अनि पछि बिस्तारै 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 एकदमै राम्रो हुँदै गयो, सबैले रुचाउनु भयो। अब म पनि केही गरेर होइन यो काउलीलाई नै निरन्तरता दिएर अगाडि बढाएँ भने मलाई माया गरिहाल्नुहुन्छ कि भन्ने तरिकाले चाहिँ मैले यसलाई चाहिँ सुरुवात गरेँ।
ओके, एबिसी इन्द्रेणीमा चाहिँ तपाईँले मजाकको रूपमा मात्रै गर्नुहुन्थ्यो, त्यहाँ गेटअप थिएन अनि
गेटअप थिएन मेरो, जस्ट अलिअलि बुढीको भोइसमा खासै धेरै पनि आउँदैन थियो, सुरुवातको बुढी थिएँ म त्यति बेलामा।
त्यहाँ मजाकको टाइपको, त्यहाँ चाहिँ विशेष गरी लोक दोहोरी दोहोरी गीतहरू नै गाउनुहुन्थ्यो।
हजुर दोहोरी गीतहरू गाउँथेँ म।
अहिले दोहोरी गीत तपाईँको मैलो रिबन भन्ने ट्रेन्डिङमा पनि सायद अहिले पनि छ होला, सायद हिजोसम्म थियो होइन।
अहिले 47मा छ, अस्ति 45मा थियो, फेरि माथि तल माथि भइरहेछ। तर धेरै दिन भयो।
ओके, मोहन खड्का अनि तपाईँले गाउनुभएको थियो।
हजुर धेरै दिन भयो ट्रेन्डिङमा बसिरहेछ गीत।
ओके, कस्तो कमेन्ट आइरहेको छ तपाईँलाई पर्सनली चाहिँ?
एकदमै राम्रो। सन्ध्याले दोहोरी गीत पनि गायो, आधुनिक गीत पनि गायो, पप गीत पनि गाउँदो रहेछ, अनि क्यारिकेचर पनि राम्रो छ भन्नुहुन्छ। अब यसैलाई अगाडि बढाउने हो, उहाँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ म त्यही अनुसार पनि हिँड्नुपर्ने हुन्छ। मेहनत त आफ्नो चाहिन्छ नै होइन।
अनि तपाईँ ओके, पहिला पनि गीतहरू आइसकेको थियो, जस्तो बर्खा लाग्यो असिना र झरीदेखि लिएर अन्य थुप्रै गीतहरू, हावा सरर, पहिल्यै गायिका भइसकेको मान्छे नेपाल आइडलमा जान्छु फेरि पनि अब भनेर चाहिँ कसरी सोच आयो?
होइन, गायिका अब गीत गाउँदैमा गायिका हुन्छ भन्ने छैन। अब मान्छेको सुरुवात हो, मान्छेको दुःख हो, मान्छेले कति दुःख गर्दा 15-16 वर्ष दुःख गर्दा पनि हुँदैन होइन। त्यसकारण अब मैले गीत त गाएको थिएँ, अरूको गीतहरू गाउने मौका पाएको थिएँ, अवसर पाएको थिएँ, तर मैले आफूले यो काउली बुढी पनि बन्न सक्छु, मैले आधुनिक गीत पनि गुनगुनाउने प्रयास गरेको छु, म तपाईँहरूमा चिनिम कि भन्ने मेरो चाहना थुप्रै थियो कि, अनि त्यो कारणले गर्दाखेरि पनि म गएको हो। अब गीत निकाल्दैमा उ गर्दैमा गायिका भन्ने भन्दा पनि किनकि म केही गर्न सक्छु, म पोख्त भएर चाहिँ मैले देखाउन सकेँ भने राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ म आइडलमा गएको हो। हुन त मैले गरेँ नि, काउली बुढी सो पनि चलाएँ, गीतहरू पनि थुप्रै गाएको थिएँ, तर दर्शक श्रोता जति अहिले मलाई माया गरिदिनु भएको छ नि त्यति बेला थिएन, मलाई वाच गरिएको थिएन।
ओके, नेपाल आइडल,
यसले ओ यस्तो धेरै कामहरू गरेको रहेछ, भिडियोहरू रहेछ भनेर थाहा पाउनु भएको थिएन नि त। अनि त्यसकारण पनि मैले उहाँहरूको मन कसरी जित्ने, कसरी मैले राम्रो गर्दै जाने भन्ने तरिकाले चाहिँ म आइडलमा गएको।
ओके, आइडलमा जानुभयो अनि बुढी क्यारेक्टर गर्ने सोच चाहिँ कसरी आयो त्यहाँ गइसकेपछि?
ए त्यो चाहिँ यो पोहोर साल पनि अब सबैजनाले एक्स्ट्रा थिएन नि त, पोहोर साल पनि हुन त झक्कर थापा पनि जानुभएको थियो, अरू अरू पनि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो होइन।
त्यो बुढी पनि बनेर जानुभएको थियो नि।
अब यसपालि चाहिँ मैले के सोचेँ भने म एउटा बुढीको भेषमा गएर उहाँहरूको मन जित्न पाएँ। अनि जति पनि दर्शक श्रोताले त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त नेपाल आइडल हाम्रो नेपालको शान त हेर्नुहुन्छ नि पक्कै पनि होइन। त्यो आशले चाहिँ मैले अलिकति केही डिफ्रेन्ट देखाउँ कि अनि केही छुट्टै तरिकाले जाउँ कि भनेर चाहिँ म त्यहाँ प्रवेश गरेँ होइन। हुन पनि त्यही कुरालाई मन पनि पराइदिनु भयो। मैले साथीहरूको सल्लाह पनि लिएको थिएँ, म यसरी जाँदैछु के गर्दा बेटर होला भने होइन। साथीहरूले ल अरूभन्दा एक्स्ट्रा हुन्छ, यसरी नै जाँदा राम्रो हुन्छ भन्नुभयो अनि म त्यसरी नै गएको।
ओके, सुरुमा अडिसनमा,
म प्री अडिसनदेखि नै गएको त्यसरी।
ओके, अडिसनमा जाँदाखेरिमा जजहरू पनि छक्क पर्नु भएको थियो त्यो पछि देखेर। अनि अडिसनको गीत सुनाउनु सुरुमा,
अडिसनको गीत मैले फुलको थुङ्गा र कोरेर प्रेम पत्र गाएको थिएँ होइन। एकदमै रुचाइदिनु भएको थियो। कुन गीत गाइदिउँ?
दुइटै सुनौ मिल्छ भने।
दुइटै सुन्नु।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
Okay, thank you so much बवाल। अनि यो बुढी क्यारेक्टरसँगै तपाईँ अरू अरू पनि क्यारेक्टरहरू पनि गर्नुहुन्छ, हामीलाई थाहा छ होइन।
त्यस्तो धेरै
तपाईँले झक्कर थापाको पनि क्यारेक्टर गरेको सुने जस्तो लागेको थियो मैले कतै कतै।
होइन, उहाँको क्यारिकेचर आउँदैन मलाई। उहाँ भनेको एउटा इमोसन के हुन्छ नि, एकदमै के भन्छ त्यसलाई, इनोसेन्ट खालको फेस छ कि उहाँको। उहाँ जहाँ जे गर्नुहुन्छ नि रियल एक्ट गर्नुहुन्छ कि, त्यो भएर उहाँको रियल एक्ट मलाई गर्न आएन, सरी।
ओके, जस तपाईँले र मेरो क्यारेक्टर बेबीको चाहिँ गर्नुहुन्छ होला, ट्यापे टाइपको चाहिँ मैले कतै कतै सुनेको थिएँ यो चाहिँ।
बरु अब अहिलेको हाम्रो जति पनि हुनुहुन्छ तपाईँ जस्तै युवाहरू हुनुहुन्छ होइन, तपाईँ त मेरो भाइ नै पर्नुभयो है।
ओके,
हाम्रो चिनजान पनि पहिल्यैदेखिको छ, हाम्रो प्यारो भाइ। उहाँको चाहिँ बरु उहाँले चाहिँ अलिक ट्यापे स्टाइलले बोल्नुहुन्छ क्या, त्यही भएर अलिकति म पनि उहाँको सिकौँ कि क्या हो।
हल्का हल्का गरिदिनु।
तपाईँकैसँग त नमिल्ला, तर अहिले जति पनि युवाहरू हुनुहुन्छ अलिकति ट्याप्स तरिकाले बोल्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदम मजा लाग्छ कि, त्यो भएर अलिकति आउँछ पनि मलाई।
ओके ओके, हल्का।
टक्क होइन ब्याबीले चाहिँ होइन ल्याङ पाराले होइन क्वेसन सोध्छ होइन, ल्याङ हुन्छ क्या भने।
कस्तो ल्याङ हुन्छ, पाचक टाइपको कुरा चाहिँ नगर्नु ल।
पाचक भने चाहिँ के फेरि, म त पाचक बुझ्दिनँ नि त फेरि।
पाचक भने चाहिँ आज मलाई
हाजमोला, वा हाजमोला त टन्न खान्छु नि त फेरि म।
चाहिँ पचाउनु पर्यो नि त।
ओके, रमाइलो
तपाईँले जस्तो त कहाँ बोल्न सक्थेँ, म त केटी मान्छे।
होइन, एकदमै राम्रो। अनि तपाईँ अहिले भद्रगोलमा पनि जानुभएको छ, कमेडी सिरियल अब कन्टिन्यू हुन्छ कि के छ त?
अब जतिसम्म मलाई माया गरिदिनुहुन्छ, मन पराउनुहुन्छ, तबसम्म मैले आफ्नो परिश्रम अनि आफ्नो मेहनत, आफ्नो लगाव त मैले छोड्ने कुरा हुँदैन होइन। उहाँहरूले मन पराउनु भएन भने पनि म आफ्नो तरिकाबाट राम्रो दिने कोसिस गर्छु होइन। अब अहिले भद्रगोलमा कन्टिन्यू मैले खेल्दैछु, मलाई सम्झिनु भयो, हाम्रो भद्रगोलको सबै टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब कन्टिन्यू भन्नुभएको छ, हेरौँ मैले कतिको राम्रो प्रस्तुति दिन सक्छु।
ओके, दर्शकले कतिसम्म मन पराउनुहुन्छ त्यहाँ?
अहिले फर्स्ट एपिसोड गयो, राम्रो, एकदमै राम्रो कमेन्ट आइरहेछ।
एकदमै राम्रो कमेन्ट, ट्रेन्डिङमा पनि छ,
अब ट्रेन्डिङमा अहिले पनि छ, अझै छ, एकदमै धेरै माया गरिदिनु भएको छ।
थ्रीमा छ कि
अबको यो आजको शुक्रबार पनि आउँदैछ, अब आजकोबाट कस्तो फिडब्याक आउँछ हेरौँ।
अवश्य पनि मन पराइहाल्नुहुन्छ तपाईँलाई। पाँडेसँग अलिकति लभ चक्कर टाइपको देखिरहेछ, हल्का पाँडे र काउली बुढीको यहाँ पनि केही जाओस्। तपाईँ काउली बुढी, म पाँडे भन्छु।
भन्ने ल।
ओके, पहिला
अनि के छ त नि के हाम्रो पाँडेज्यूको खबर?
मेरी आमै नि अब के हुनु, मारी काउलीलाई भेटिएको छ, कुन बेला घर ल्याएर पकाएर खान त मिल्दैन होइन, मारी जतनका साथ राखौँ जस्तो भइरहेछ नि मलाई त।
अनि के त पाँडे, आजकल त तिमी खुब राम्रो राम्रो हुँदै गएको छौ, के छ र त्यस्तो रहस्य?
झन् झन् राम्री बाइछौ, कुन साबुनले मुख धोइछौ भने जस्तो कुनले धुवाछु मलाई पनि थाहा छैन, मारी खरानीले धोएको हो नि मैले त।
अनि खरानीले धोएर पनि गोरो भन्छ त? खरानीले धुने भए म दिनदिनै धुन्थेँ, यहाँ कति धेरै पोथो दल्न परेको छ।
मेरी आमै कहाँबाट नहुनु, उहाँ डढेको भाँडा त गोरो हुन्छ, मारी अनुहार हुँदैन।
भन्न सकिन्न भयो, यो पनि त छाला त हो नि, यो छालालाई खोल्साएर फालिदिने हो र अनि गोरो हुनलाई।
ओके ओके, रमाइलो। अब चाहिँ अब आगामी गीतहरू पनि एकदमै टन्नै छ, अब मुभीतिर पनि गाउँदै हुनुहुन्छ भन्ने हल्ला सुनिन्छ, के छ यो चाहिँ?
मुभीतिर पनि कुरा गर्नुभएको छ, मन पराइदिने अनि माया गर्ने बेलासम्म चाहिँ म राम्रो गर्ने कोसिस गर्छु। अब कुरा आइरहेछ, हेरौँ के हुन्छ।
ओके, मुभीहरू अनि आधुनिक लोकदोहोरी सबै सबै प्याटर्नको गीतहरू गाइराख्नु भएको छ।
दोहोरी गीतहरू त गाइरहेको छु, देउडा गीतहरू पनि गाइरहेको छु, अनि अब मुभीको पनि गीतहरू भन्नुभएको छ। आज हामी गोदावरीमा छौँ यति बेला होइन, पप प्याटर्नको गीत पनि आज सुटिङ हुँदैछ, यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने चाहिँ फुल आशा गरिरहेको छु मैले।
ओके, सबै खालको गीतहरू गाइराख्नु भएको छ, आफूलाई मजा चाहिँ कुन गीत गाउँदा आउँछ? हुन त गीतहरू सबै गाउँदा मजा नै आउला, त्यसैले गाउनु भएको छ होइन?
मलाई यसो सबै गीतहरू मनपर्छ होइन, म सबै खालको गीतहरू मन पराउँछु, सबै खालको गीतहरू गुनगुनाउने गर्छु, जो सबै राम्रो लाग्छ मलाई। दोहोरी गाउँदा पनि त्यत्तिकै मजा आउँछ, आधुनिक गाउँदा पनि त्यत्तिकै मजा आउँछ मलाई। दोहोरीमा अलिकति बढी खिट्काहरू हुन्छ होइन, अनि आधुनिकमा अब छुट्टै प्याटर्नले जानुपर्ने हुन्छ, त्यही हो, आफ्नो आफ्नो खालको छुट्टै हुन्छ नि।
सबै गाउँदा मजा आउँछ। ओके, यो गीतहरू त गाइराख्नु भएको छ, कमेडी पनि गरिराख्नु भएको छ, स्टेजहरूतिर पनि अहिले भ्याइ नभ्याइ छ, स्टेजमा पनि गायिकाको रूपमा छुट्टै, कमेडियन अब काउली बुढीको रूपमा छुट्टै टाइपको यस्तो पनि भयो।
जहाँ पनि बोलाउनुहुन्छ म सुरुमा चाहिँ त्यहाँ गइसकेपछि बुढी भएर जान्छु होइन, बच्चा बच्चादेखि बुढो आमा बुवासम्मले एकदमै माया गरिदिनुहुन्छ।
हजुर,
पहिला चाहिँ बुढी भएर जान्छु अनि रमाइलो गर्छु, हँसाउँछु, तल जान्छु, सम्झी सम्झिनु भन्छु, उहाँहरूसँग घोलमेल हुन्छु होइन, त्यो सकेर आउँछु अनि फेरि ड्रेस चेन्ज गरेर फेरि गएर दोहोरी गीतहरू आधुनिक गीतहरू गाउँछु अनि नचाउँछु अनि फर्किन्छु।
तपाईँ दोहोरो भूमिकामा जाँदा कतिको झस्किनुहुन्छ मान्छे?
झस्किनुहुन्छ, ए यस्तो रहेछ भन्नुहुन्छ। हुन त आइडलमा पनि देख्नु भएको थियो मैले, त्यही भएर नै म डबल पार्ट
हजुर, तर रियलमा भेट्दाखेरिमा त अझै छुट्टै किसिमको उत्साह हुन्छ, उस हुन्छ।
रियलमा भेट्दाखेरि यति सानो हुनुहुँदो रहेछ बहिनी अनि यस्तो भएको भन्नुहुन्छ दिदीहरूले अनि आमाहरूले।
ओके, नेपालको प्रोग्रामहरूमा त धेरै देखियो, अब बाहिरतिर कतिको जाँदै हुनुहुन्छ?
बाहिरतिर कुरा गर्नुभएको छ, बाहिरको प्राय देशहरूमा चाहिँ कुरा गरिराख्नु भएको छ। अब हेरौँ के होला, अब त्यसपछि भनौँला नि ल गइसकेपछि।
ओके, छिटै राम्रो होस्, अझै बाहिरको प्रोग्रामहरू पनि व्यस्त हुनुहोला, सधैँभरि यस्तै होलास्। अब चाहिँ हामी अन्तिममा छौँ। अब अन्तिममा तपाईँलाई माया गर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँलाई के भन्नु?
अब मलाई माया गरेर
काउली बुढीको
यहाँसम्म पुर्याइदिनु भयो।
अब चाहिँ नि मलाई माया गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। आइडलमा गएको थिएँ, आइडलमा पनि रुचाइदिनु भयो, गीत गाएको थिएँ, गीत पनि रुचाइदिनु भयो। धेरै धन्यवाद दिन चाहन्छु। यो गुण कहिल्यै पनि तिर्न सक्दिनँ। काउलीलाई सधैँ माया गर्नुहोला, राम्रा राम्रा काम गर्ने चाहिँ नि कोसिस गर्छु, यही भन्छु बाबु। हजुरलाई पनि धन्यवाद।
हस्, thank you so much.